तपाईले जिन्दगीमा कुनै न कुनै दिन पक्कै सोच्नु भएको होला, यदि म पनि स्पाइडरम्यान जस्तो भएको भए, यदि म पनि आइरनम्यान जस्तो भइदिएको भए, यस्तो कुनै शक्ति भएको भए जो हामी फिल्म वा कहानीमा सुन्छौँ, तर त्यस्तो कहाँ हुन्छ र? त्यो त एउटा इमेजिनेसन हो। अनि हामीले अहिले जुन अवस्थामा छौँ यो रियल लाइफ हो। रियल लाइफमा त्यो सब असम्भव हो। तर के तपाईँलाई थाहा छ, दुनियाँमा केही मानिससँग यस्तो अद्भुत क्षमता छ जो बाँकी मानिसको लागि रोचक विषयवस्तु बनेको छ। आजको यस एपिसोडमा म दुनियाँका अद्भुत क्षमता भएका 5 जना व्यक्तिहरूको बारेमा बताउने छु। भिडियोको अन्तिमसम्म हेरेर मजा लिनुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ रोचक सन्देश।
अनब्रेकेबल बडी you खोङ। 24 वर्षका यु खोङसँग विचित्रको शक्ति छ। उनले दुनियाँ सामु आफ्नो परिचय यस्तो एउटा रेकर्ड राखेर बनाएका छन् कि उनीसँग प्रतिस्पर्धा गर्न त कुरै छोडौँ, सोच्दा पनि मुटु काम्न थाल्छ। इलेक्ट्रोनिक ड्रिल मेसिन सिमेन्टको भित्तो छेड्न प्रयोग गरिन्छ। त्यही ड्रिल मेसिन उनको कन्चडमा 1 मिनटसम्म चलाउँदा उनको टाउकोमा छेड्न त परै जाओस्, घाउ समेत पनि हुँदैन। जबकि त्यो मेसिनले 1 मिनटमा साधारण घरको भित्तो वारपार छेड्न सक्छ। यसै कारण उनलाई अनब्रेकेबल बोडीको नामले चिन्ने गरिन्छ। म्याग्नेटिक मेन। मलेसियाका लिफियो लिनसँग यस्तो अद्भुत शक्ति छ जसकारण उनको शरीरमा फलाम तथा फलाम मिसाइएका जुनसुकै सामान पनि टाँसिन्छन्। उनी जब 60 वर्षका थिए तबसम्म उनले खासै वास्ता गरेका थिएनन् उनीसँग भएको अद्भुत शक्तिको बारेमा। तर फलामबाट बनेका चिजहरू आफ्नो शरीरमा टाँसिएको उनलाई राम्रो अनुभव थियो। एक दिन उनले एक ताइवानी व्यक्तिको शरीरमा म्याग्नेटिक शक्ति भएको पत्रिकामा खबर पढे। त्यसपछि उनले बुझे आफूसँगै भएको शक्ति आम मानिसको भन्दा छुट्टै रहेछ भनेर। सानोतिनो सामान मात्रै होइन, उनको पेटमा सानो एउटा फलामको प्लेट राखेर उनले 3300 पाउन्डको कारलाई तानेका थिए। त्यसपछि मलेसियाको विश्वविद्यालयका वैज्ञानिकहरूद्वारा उनको शरीरमा भएको शक्तिको बारे जाँच्न सुरु भयो। अनि बल्ल पत्ता लाग्यो उनको शरीरमा अत्यधिक मात्रामा चुम्बकीय शक्ति भएको पाइयो। अ सुपरभिजन लेडी। हामीले पत्रिका वा किताब पढ्नु पर्यो भने नजिकैबाट एकदम ध्यान दिएर पढ्नुपर्छ, तर भेरोनिका साइडरसँग यस्तो अद्भुत शक्ति छ जसकारण उनी 2.5 किलोमिटरसम्म टाढाको सानोभन्दा सानो चिज पनि देख्न वा पढ्न सक्छन्। उनको आँखा साधारण मानिसको भन्दा 20 गुणा तेजिलो छ। उनको जन्म सन् 1991 मा जर्मनीमा भएको थियो। यो उनको शक्ति उनी विश्वविद्यालयमा पढ्दा थाहा भएको हो। उनीसँग जुन शक्ति छ त्यो अरू मानिसमा छैन होला। इसाउपाची the faster samurai. तपाईले फिल्म वा रियल लाइफमा पेस्तोल त देख्नु भएको होला, तर पेस्तोलबाट गोली निस्केर गएको देख्नु भएको छ? साधारण मानिसको लागि यो एउटा असम्भव कुरा हो। साधारणतया एउटा बन्दुकबाट निस्केको गोलीको स्पिड 350 किलोमिटर प्रति घण्टा हुन्छ। सन् 1993 20 अगस्तमा जापानमा जन्मिएका इसाउपाचीले प्रति घण्टा 350 किलोमिटरको स्पिडमा आएको गोलीलाई तरवारले काटेर दुई टुक्रा बनाइदिन सक्छन्। इसाउपाची जब 5 वर्षका थिए त्यति बेलादेखि उनी तरवार खेलाउन थालेका हुन्। उनले चलाएको तरवारको स्पिड हाम्रो आँखाले देख्न पनि कठिन हुन्छ। यस्तै शक्तिको कारण उनले गिनिज बुकमा पनि नाम लेखाइसकेका छन्। उनले 700 देखि 800 किलोमिटर प्रति घण्टा हावामा उडेको टेनिस बललाई पनि काटेर दुई टुक्रा बनाएर रेकर्ड राखेका छन्। रबर म्यान। डेनियल स्मिथ दुनियाँका सबैभन्दा नरम शरीर भएका व्यक्ति हुन्, जसकारण उनी आफ्नो शरीरलाई जता पनि मोड्न सक्छन्, जो देखेर मानिसहरू अचम्मित हुने गर्छन्। उनको शरीर यति लचिलो छ कि एउटा सानो सुटकेसमा पनि अटाउन सक्छ। उनलाई यही अद्भुत शक्तिको कारण रबर म्यानको नामले चिन्ने गरिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सनुहोला। अनि सधैँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने देखिएको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल। त्यसपछि बेल आइकनमा दबाएर नोटिफिकेसन अन गर्नुहोला।